So hello and welcome to my new video. आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र आजको भिडियो हजुरहरूले हेरिसक्नु भएको छ, थम्बनेल टाइटल सिएसआइटीको बारेमा छ। सम्पूर्ण जानकारी लिएर म आएको छु सिएसआइटीको बारेमा। हजुरहरूलाई सिएसआइटी पढ्न इच्छुक हुनुहुन्छ हजुरहरू भने चाहिँ सर्वप्रथम सिएसआइटी पढ्नको लागि साइन्स स्ट्रिम पढेको हुनुपर्छ। साइन्स स्ट्रिममा कम्प्युटर साइन्स पढेकोलाई सजिलो हुन्छ भने बायो साइन्स लिएकोले पनि पढ्न पाउँछ है। सिएसआइटी इन्ट्रेस्ट छ भने हजुरहरूले इन्ट्रान्स दिनुपर्ने हुन्छ, जसलाई चाहिँ त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले लिने गर्छ। सिडिसिएसआइटीले चाहिँ म्यानेज गर्ने गर्छ, कोअर्डिनेट गर्ने गर्छ होइन। डिपार्टमेन्ट पर्छ, Department of Computer Science and Information Technology, CDCSIT भन्ने गर्छ, Central Department of Computer Science and Information Technology। अहिले चाहिँ मैले हजुरहरूलाई सिलेबस देखाउन जाँदैछु। यो सबै देखाउन त सकिन्न, हेर्नुहोस् 161 पेजेसको छ यो पिडिएफ। 2079मा बेस्ड हो यो, 2 इयर अगाडि आएको हो यो। तपाईँको एकदम अपडेटेड सिलेबस छ सिएसआइटीको। हजुरहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क म राखिदिन्छु हजुरहरूलाई डिस्क्रिप्सन बक्समा, अनि चेकआउट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। BSc CSIT syllabus grading 2079 grading सिस्टममा छ यो तपाईँको आधारित। मैले भनिहालेँ अघि न, Tribhuvan University Institute of Science and Technology IOST, TU IOST। अनि हामीले यहाँ हेर्न सक्छौँ कस्तो क्वेसनहरू सोध्ने गरिन्छ। हाम्रो म्याथमेटिक्सबाट 25 मार्क्सको, फिजिक्सबाट 25 मार्क्सको, केमिस्ट्रीबाट 25 मार्क्सको र तपाईँको यो म्याथमेटिक्सबाट भइहाल्यो, फिजिक्स केमिस्ट्री भइहाल्यो, अनि कम्प्युटरबाट 10 मार्क्स सोध्ने गरिन्छ। एकचोटि फेरि म रिपिट गर्न चाहन्छु, फिजिक्स 25 marks, chemistry 25 marks, sorry English chemistry physics chemistry, physics र केमिस्ट्रीबाट 25 25 50 भयो भने म्याथमेटिक्सबाट 75 हुन जान्छ। तपाईँको 25 मार्क्स जोड्नुभयो भने 25 25 50 25 75 हुन्छ भने 15 मार्क्सको इङ्ग्लिस ठ्याक्कै तपाईँको 90 हुन जान्छ भने 10 मार्क्सको चाहिँ कम्प्युटरको सोधिन्छ। यसरी हजुरहरूले चाहिँ चारवटा सब्जेक्टहरू जस्तो physics, chemistry, math, English, computer, पाँचवटा सब्जेक्टहरूको चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रान्समा इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिस पर्ने गर्छ। सजिलो आउँछ क्वेसनहरू, एमसिक्यूहरू सोध्ने गर्छ, must multiple choice questions, MCQ क्वेसनहरू सोध्छ र हजुरहरूले चाहिँ यसको लागि प्रिपरेसन गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्ट्सहरूले पनि एपियर गर्न सकिन्छ सिएसआइटीको इन्ट्रान्स भने। सिएसआइटीको लागि छुट्टै प्रिपरेसन क्लासेसहरू इन्जिनियरिङ प्रिपरेसन इन्स्टिट्युटहरूले खोलिरहेका हुन्छन्, अनलाइन, अफलाइन, फिजिकल पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ हो हाम्रो CDCSIT Central Department of Computer Science and Information टेक्नोलोजीको वेबसाइट, जहाँ चाहिँ हामीले एडमिसन, पिपुल, भेरियस फिचर्सहरू छन् यो एप, यो वेबसाइटमा। तपाईँको एकाडेमिक्स यस्तै हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट अस, एबाउट अस, नोटिसहरू सबै हेर्न सकिन्छ। यो चाहिँ हो Central Department of Computer Science and Information Technology टियुको डिपार्टमेन्टभित्र किर्तिपुर बल्खुमा अवस्थित छ। यो काठमाडौँमा पर्यो। अब हेर्न सक्नुहुन्छ, सबै हजुरहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो सबै कन्ट्याक्ट गर्नको लागि यहाँ इमेल एड्रेस अनि कन्ट्याक्ट हेड अफिसको तपाईँको यहाँ दिएको छ कन्ट्याक्ट नम्बरहरू। यो लोकेसन हेर्न सक्नुहुन्छ, काठमाडौँबाट ठ्याक्कै त्रिभुवन युनिभर्सिटी किर्तिपुरतिर पर्न गयो। अब यहाँ तपाईँहरूले केही पठाउन सक्नुहुन्छ जानकारी लिनको लागि इच्छुक हुनुहुन्छ भने। अब बिएससी सिएसआइटीको तयारी गर्नुभएको छ भने हजुरहरूले बिआइटी प्रोग्राममा पनि एडमिसन गर्नको लागि बिआइटीको पनि इन्ट्रान्स इक्जामको फर्म भर्नुपर्ने हुन्छ। फर्स्टमा त्यही त हो, बिएससी सिएसआइटीको इन्ट्रान्स फर्म भर्ने खुलेको हुन्छ तपाईँको यो ठ्याक्कै भदौ असोजतिर खुल्छ, कहिले कार्तिकमा खुल्छ भने मङ्सिरसम्म तपाईँको एडमिसन भइसकेको हुन्छ र मङ्सिरबाटै पढाइ सुरु हुने गर्छ। तपाईँको हेर्न सक्नुहुन्छ, सिडिसिएसआइटीले चाहिँ बिआइटी र सिएसआइटीलाई चाहिँ बढी उ गर्ने गर्छ, कन्ट्रोल, कोअर्डिनेट, मोनिटर गर्ने गर्छ। यहाँ चाहिँ Central Department of Computer Science and Information Technology मैले भनिरहेको छु हजुरहरूलाई। यहाँ चाहिँ मास्टर्स पढ्नको लागि सेन्ट्रल डिपार्टमेन्टमा पढ्न जाने हो हामी भने, ब्याचलर पढ्नको लागि चाहिँ हाम्रो क्याम्पसहरू जस्तै अस्कल, पाटन, वीरेन्द्र मल्टिपल क्याम्पस, भैरवा, बुटोल, यस्तै तमाम तपाईँको सिसिटी धरान, पृथ्वीनारायण क्याम्पस धेरै छन् तपाईँको ठाउँ ठाउँमा कन्स्टिट्युट क्याम्पसेसहरू टियुको सरकारी गभर्मेन्ट क्याम्पसेसहरू, जसमा चाहिँ ब्याचलरहरू मात्रै पढाइ हुन्छ।
मास्टर्स पनि पढाइ हुन्छ। हो, त्यहाँ चाहिँ हामीले गएर पढ्न पर्ने हुन्छ ब्याचलर भने। मास्टर्स चाहिँ हामी यहीँ सेन्ट्रल टिबेटन युनिभर्सिटीमै गएर पढ्न पाउँछौँ। त्यो पछिको कुरा छँदैछ। अहिलेको लागि हजुरहरूले यहाँ नोटिसहरू हेर्न सक्नुहुन्छ। सबै यो सेमेस्टर वाइजहरूको नोटिसहरू, मेरिट लिस्टहरू, तपाईँको एडमिसनको हुन्छ कि अब रिजल्टको हुन्छ कि इक्जामको हुन्छ कि, डिफ्रेन्ट तपाईँको यो इन्भिटेसन फर बिड्स, सबै एभ्रिथिङ तपाईँको सेमेस्टरमा डिपेन्डेड हुन्छ यहाँ होइन। अब यसरी यहाँ नोटिसहरू आउने गर्छ। टियुले चाहिँ, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ वेबसाइटमा राख्ने गर्छ। यसरी हेर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले धेरै हेल्प गर्यो होला हजुरहरूलाई। Thank you for watching. अर्को भिडियोमा छिटो नै भेट्नेछौँ र केही गाह्रो भयो भने कमेन्ट गर्नुहोला, रिप्लाई दिने नै छु।